11 तारिक, आज 9 तारिक, पर्सि अब चुनाव सिद्धिन्छ त्यहाँ होइन, बिहारमा कास्टिङ छ, 11 तारिक सेकेन्ड फेजको भोटिङ छ।
बिहारमा।
त्यो दिन 11 र 12 मोदी कहाँ जाँदैछ? भुटान जाँदैछ। भुटान हाम्रो पडोसी हो, छिमेकी हो, हो कि होइन? हामीसँग त्यहाँ जे चेन्ज हुन्छ, भारतको कस्तो नीति हुन्छ, त्यसको केही न केही असर हामीलाई पनि पर्छ। त्यसैको रेसिप्रोकल यहाँ पनि हुन्छ। हेर्नु भारतले के खोजेको छ, किनभने त्यो पनि हामी जस्तै बोर्डर्स कन्ट्री हो त्यो, हो कि होइन? भुटान त झन् त्यहाँ त आर्मी नै राखेको छ चाइनाले, लड्ने हिसाबले राखेको छ, हाम्रो जस्तो होइन, हो कि होइन? त त्यहाँको परिस्थितिले, बङ्गलादेशको अहिले परिस्थितिले, अहिले 7 दिनपछि आजको मान्छेको भारतीय मिडियामा आएको कुरा, एक्सपर्टहरूले भनेको कुरा, भारतीय सेनाले अबको 7 दिनमा something big is going to happen भन्ने किसिमको एउटा सन्देश प्रवाह गरेको छ अरे। भनेपछि भुटान जानु पर्यो, किनभने जे चिज हुन्छ त्यसले पाकिस्तानलाई असर पार्छ, बङ्गलादेशलाई असर पार्छ, भुटानलाई असर पार्छ, चाइनालाई असर पार्छ। त्यो कुन स्टेज र कस्तो चिज हुँदैछ नेपाललाई पनि असर पार्छ। हेर्नु, म त 14 तारिकपछि असर पार्छ त भन्दै नै छु नि त। यो चिज फेरि मैले भनेको र त्यो अहिले जुन गाईँ गुइँ अहिले भारतीय प्रेसहरूमा मिडियामा आइराखेको छ त्यो त मेल खाइराखेको छ नि, हो कि होइन? त्यहाँ एकछिनलाई मान्नुहोस्, यो आतङ्कवादीहरूको हमला तेज हुन थाल्यो, अमेरिकनहरूले यहाँ डिस्टेबलाइज गरेर मोदीलाई सरकारलाई कमजोर पार्न अवस्था आयो। बिहार हार्यो भने हेर्नु, मोदीले बिहार हार्यो, उसको सरकारले हार्यो भने सेन्टरको गभर्मेन्टलाई अप्ठ्यारो पर्छ, किनभने 14वटा सिट छ उसको, के अरे नीतिश कुमारको। नीतिश कुमार त मुख्यमन्त्री हुँदैन, नभएपछि ऊ त मुख्यमन्त्री दिने बित्तिकै उसँग गइहाल्छ, के अरे तपाईँको तेजस्वीसँग जान्छ, उसले मोदीको बीजेपी छोडिदिन्छ। बीजेपी त्यहाँ छोड्यो भने त्यहाँ 14वटा सिट त्यो कम हुन्छ, अनि 20वटा सिट कि 22वटा सिट चन्द्रबाबु नाइडूको आन्ध्र प्रदेशको छ, त्यो हुने बित्तिकै सरकार ढल्छ। अब यहाँ के खेल हुँदैछ भन्छन् मान्छे भनेदेखि बिहार हार्यो भने चन्द्रबाबु नाइडूलाई प्राइम मिनिस्टर, बुझ्नु भएन, किनभने उसको 20-22वटा सिट छ, अनि नीतिश कुमार अनि अरू जो सानसाना पार्टी हुन्छन् नि, हाम्रा जस्तै छन् नि त्यहाँ पनि होइन, मन्त्री दिएपछि 4वटा 5वटा सिटवाला आउँछन्। अब त्यसमा सबै गयो भने ऊ त 240-50मै झर्ने बित्तिकै त उसलाई त सरकार त छोड्न कर लाग्यो नि। त्यो खेल छ भन्छन् है। तर जित्यो मोदीले भनेदेखि त यो सबै खेललाई उसले हान्छ, हान्दाखेरि त्यसको जरा चाहिँ नेपालमा छ, हेर्नुहोस्। अनि त्यो तिनीहरूलाई दबाउँदाखेरि यहाँको चाहिँ सपोर्ट सुक्छ, हेर्नुहोस्, जरा उखलिन्छ।
जरा उखेलिदिन्छ।
त्यसैको लागि पनि अलिकता आवेशमा आएको होला दुर्गा। तर यो बाँदर भक्ति गरेर हुँदैन, कहीँ दुर्गाले नै बिगार्यो भने दुर्गाको ठाउँमा अर्को आउला।
अर्को पात्र को होला त सर?
त्यो अब भन्न सकिँदैन।
भन्न सकिँदैन।
यो पोलिटिक्समा के पनि कसैले पनि सोचेको थियो त बालेन आउँछ अगाडि,
बालेन त अझ स्वाभाविकै थिए, सुदन गुरुङ, अब यो रक्षा बमहरू होइन।
सुदन आउँछ भनेर, रक्षा बमहरू आउँछ भनेर कसैले सोचेको थियो, त्यो त कुरै भएन नि त। तर के छ भन्नुहुन्छ भनेदेखि अब यो 5 लाख मान्छे कहाँबाट आउँछ, यो सडक भर्ने मान्छे कहाँबाट आउँछ?
5 लाख चाहिएन, 5,000 10,000ले त्यत्रो उलटपुलट गरिदिए भन्छन् नि।
होइन 5,000 10,000ले कुरा होइन, किनभने यो तपाईँ शक्ति मात्रै देखाउने हो नि त, शक्ति प्रदर्शन हो। जसरी राजा चाहिँ 25 गते, कुन महिनाको 25 गते एयरपोर्टमा फागुन 25 गते आउँदाखेरि त्यो सो अफ स्ट्रेन्थ हो त्यो।
फागुन 25 गते एयरपोर्टमा।
त्यति 7 गते गऱ्यो भने 8 गतेदेखि मान्छेले दोकान बन्द गर्छ, नभए दोकान बन्द गर्दैन। त्यो दुर्गाले भनेर दोकान कि त डरले गर्छ कि आशाले, अब हामीले पनि अब विनिङ साइडपट्टि जानुपर्छ, हामी चुप लागेर बसेर हुँदैन भनेपछि त्यस बेलामा आउँछ। हेर्नुहोस् अघि
स्योर, राजा पनि यतिखेर बोर्डरतिरै हुनुहुन्छ होइन, झापा जानुभएको छ। अब तपाईँले 11 र 12 तारिकको भुटान भ्रमणको कुरा गरिरहँदाखेरि भुटानले त राजकीय सम्मान दिएर निम्तो गरेको अहिले पछिल्लो समय पनि राजालाई त्यहाँ त्यस्तो किसिमको अथवा भेटघाट अथवा अहिले पछिल्लो समय दुर्गाले गर्ने भनेको आन्दोलनसँग केही लिङ्क हुन सक्छ?
अब त्यो हिटबाट जो पनि बाहिर बस्न चाहन्छ नि त, जब ज्वालामुखी फुट्ने भयो भनेपछि त तपाईँ घर छोडेर अलिक टाढा जानुहुन्छ नि त, होइन? बाढी आउने भयो भने अलिक अल्गो ठाउँमा जानुहुन्छ। सायद राजा त्यसको लागि गएको हो। यहाँ बस्यो भने मेरो इन्भल्भमेन्ट छ भनेर मान्छेले भन्लान्, म माथि आक्रोश आउला, कमसेकम अहिले म नै पपुलर भएको छु भनेर गएको हुनसक्छ। यो सबै पढ्ने त्यो किन हुँदैन नि, जति पनि हुन्छ नि।
त्यो सूचना हुन्छ है?
अहिले जमाना बेग्लै छ। फेरि तपाईँ जुन बोर्डरमा जानै पर्दैन, हिजो अस्ति दुर्गाले नै भनिदिइहाल्यो नि, मलाई भेट्नु पर्यो भने वाट्सएप छ नि,
हो।
वाट्सएपमा तपाईँ कुरा गर्नुहुन्छ, मान्छेलाई के हुन्छ भन्नुहुन्छ भने पर्सनल एपिरियन्स होइन, तपाईँ भौतिक रूपले प्रेजेन्ट हुनको लागि त्यसको चार्म बेग्लै हुन्छ, त्यसको असर बेग्लै हुन्छ है। जस्तो अहिले मोदी चाहिँ उहाँ जाँदाखेरि, भुटान जाँदाखेरि त्यहाँ 2 दिन बस्दाखेरि उनले पब्लिकलाई पनि एड्रेस गर्छ, हो कि होइन?
हो।
र जुन कुरा गरेको हुन्छ भारतको र भुटानको चाइनापट्टि या चाइनासँग या नेपालसँगको रिलेसन कस्तो हुनुपर्छ भन्ने त्यो 1 to 1 कुरा हुन्छ, पहिलो कुरा। दोस्रो कुरा के
परराष्ट्र रक्षा त भारतले हेर्ने होइन भुटानमा?
हो, त्यही पनि अब ए बाबा तपाईँ अञ्चलाधीश नियुक्त गर्नुहुन्छ राजाले, त अञ्चलाधीश त्यहाँ त अञ्चलाधीशले नै हेर्छ नि, राजासँग सम्पर्क पो गर्छ त, त्यो ऊ गर्ने त तलको चाहिँ हेर्ने त अञ्चलाधीशै हुन्छ नि त। त्यस्तै कुरा हो यो। अब त्यति त्यो तहमा त भुटानको राजालाई नभनौँ, तर त्यहाँ केही चिज हुँदैछ यहाँ स्थिरता ल्याउनको लागि, किनभने दुनियाँमा नै उथलपुथल छ, नेपालको कुरै छोड्नुहोस् न, दुनियाँमा उथलपुथल छ। त्यो उथलपुथलमा प्लेयर भनेको को को छ? अमेरिका छ, चाइना छ, भारत छ, रसिया छ। अरू सबै कसै न कसैको फेरो समातेको छ, चाहे जापान होस्, चाहे बेलायत होस्, चाहे जर्मनी होस्, चाहे अस्ट्रेलिया होस्, चाहे क्यानाडा होस्, कसै न कसैको हात समातेका छन् यी चारवटा कन्ट्री मध्येमा, हो कि होइन? हामी यी दुईवटा कन्ट्रीको बिचमा छौँ, हो कि होइन? हामी त अटोमेटिकली हामीले त यिनीहरूसँग कि डुब्नुपर्छ कि माथि तैरिनुपर्छ, हामीसँग अर्को विकल्प छैन, होइन हिसाबले। त्यसकारण यो चिजमा यहाँ स्थिरता, यस्तो परिस्थितिमा तपाईँको घरमा परिवारमा विपद पर्यो भने तपाईँ सबैभन्दा पहिले के गर्नुहुन्छ? तपाईँ सबै चिज बिर्सिएर आफ्नो परिवारमा एकता ल्याउनुहुन्छ, मिलेर आज यसमा यो गरौँ, फलानु मान्छेसँग कुरा गर्दाखेरि यो भन्ने तैँले जेठा भनेर जेठो छोरालाई भन्ने, बाउले यो गर्ने, हजुरबाउले यो गर्ने, आमाले यो गर्ने भनेर आफूलाई बाँच्नु पर्यो क्या, त्यो विपदबाट निक्लिनु पर्यो। आज नेपाल विपदमा छ। किन विपदमा छ भने हामीसँग पोलिटिकल स्थायित्व छैन, स्थिरता छैन, आर्थिक डिसिप्लिन छैन हामीसँग। यो दुईटै चिज जनतालाई कन्ट्रोलमा राख्न या स्थिर राख्नको लागि जरुरत छ।
त्यो छैन। त्यसको कारण के हो भने हामीसँग नेतृत्व छैन। लाटो प्रश्न। अब कहिले दुर्गालाई समातेको छ, कहिले बालेनलाई समातेको छ। यो दुनियाँ काठमाडौँ नै नेपाल भयो जस्तो भइसक्यो। हेर्नुहोस् त, यहाँका मान्छेले जे भन्यो के 3 करोडले मान्छ? बालेनलाई नेता त्यो डन्डीधुलाको मान्छेले मान्छ? यहाँको पो हामी कोठामा बस्ने पोलिटिसियन, हामी नेपाली, हामी मात्रै नेपाली हो, हामीले जे भन्छौँ त्यही चाहिँ गाउँको मान्छेले मान्नुपर्छ। गाउँको कुरा हामी नउठाउँदाखेरि उनीहरूलाई शान्ति, उनीहरूलाई स्थिरता, उनीहरूलाई चाहिएको आवश्यकता उनीहरूले सुलभ तरिकाले नपाएपछि त उनीहरू पनि कराउँछन् नि त। बालेनले यहाँ बसेर म भोलि चाहिँ 20 लाख रुपियाँ चाहिँ म मिना गरिदिन्छु भनेर दुर्गाले भनेर के त्यो भाँडोमा चाहिँ चामल चाहिँ आफै आउँछ कि दोकानदारले पत्याउँछ कि अब दुर्गाले 20 लाख मिना गर्ने भयो, त्यस कारणले चामल चाहिँ लग भाइ, जुन दिन 20 लाख के अरे मिना हुन्छ त्यस बेलामा तिर्लास्, त्यसको ग्यारेन्टी दुर्गा छ कि भन्नु पर्यो दुर्गाले? अहिले भन्नु पर्यो 15 दिनको रासन दिनु, म सरकारमा आएपछि म तिर्छु भनिदिनु पर्यो, अनि हामी खान्छौँ होला। नभए 15 दिन 20 दिन 1 महिना काम नगरी खान सक्छ। यहाँ त बिहान काम गरेर बेलुका खानु परेको छ, बेलुका काम गरेर बिहान खानु परेको छ। यो चिज दुर्गा किन बुझ्दैन?
त्यही त, आन्दोलन भयो भने कस्तो होला? अब सुरक्षा निकायहरू पनि सजग छन् भनिन्छ, लुटिएका हतियारहरू बाहिरै छन्, सबै फिर्ता भइसकेको अवस्था छैन, घुसपेट हुन सक्छ नि।
होइन, त्योभन्दा पनि एउटा कस्तो भन्नुहुन्छ भने के भन्छन् त्यसलाई, असहयोग आन्दोलन हुनुपर्छ। अगर
शान्तिपूर्ण भने पनि शान्तिपूर्ण हुने देखिँदैन नि अबको आन्दोलन।
होइन, त्यो शान्तिपूर्ण हुनको लागि तपाईँमाथि विश्वास हुनु पर्यो। शान्तिपूर्ण आन्दोलन गरेको हो महात्मा गान्धीले भारतमा, हो कि होइन? हो कि त्यो त हाम्रो इतिहास हो नि त। है, त्यो शान्तिपूर्ण आन्दोलन गर्दाखेरि साराले साथ दिएको थियो। किनभनेदेखि उनीहरूको एउटै ध्येय के थियो भने अङ्ग्रेजहरू हाम्रो देशबाट नगइकन हाम्रो उन्नति छैन, हामी भिखमङ्गाको भिखमङ्गा यिनीहरूले चुसे, जसरी आज 12 बुँदेले हामीलाई चुसिराखेको छ त्यस्तै चुस्यो भन्ने हिसाबले गान्धीजीले भनेपछि के भने गान्धीजीले, हामी त्यति बेलामा कस्तो हुन्थ्यो भने ऊन यहाँबाट जान्थ्यो, काँचो ऊन, उहाँबाट कपडा बनेर आउँथ्यो अनि किन्नु पर्थ्यो भारतीयले। यहाँबाट कटन जान्थ्यो, रुओ, काँचो रुओ जान्थ्यो, त्यहाँबाट कपडा बनेर आएर किन्नु पर्थ्यो। यहाँबाट सबै चिज जान्थ्यो, त्यहाँ प्याकिङ भएर यहाँ बिस्कुट भएर आउँथ्यो। म त बेलायती बिस्कुट खाएको मान्छे हुँ इन्डियामा, अरू कुरा छोड्नुहोस् है। त्यो आउँथ्यो र त्यसरी चुस्थे है। त्यसको विरोध गर्ने भएपछि अब हामी बेलायती चिज नयुज गर्ने भनेर अनि खादी आन्दोलन गरेको। त्यस बेलामा के भयो भने चोक चोकमा बेलायती कपडाहरू सबैले जलाए अनि मान्छेले खादी लगाए। त्यसरी खादी भएको हो भारतमा खादी आन्दोलन। कि त्यस्तो हुनु पर्यो यहाँ। अब हामी अमेरिकन चिज केही पनि युज गर्दैनौँ, भारतीय चिज केही पनि युज गर्दैनौँ, चाइनिज चिज केही पनि युज गर्दैनौँ भने त्यो अवस्था छ। त्यसो भए त सबै नाङ्गे हुन्छ, दुर्गै नाङ्गे हुन्छ, अर्को त कुरै छोड्नुहोस् न। एउटा पनि नेपाली छ उसँग। यस्ता फोकटिया कुरा गरेर हुँदैन। हामीले के भनेदेखि के हो यसको चाहिँ जड कारण के हो, जड कारण के हो भनेदेखि हामी कहाँमा राजनीतिक व्यवस्था ठिक छैन।
यो व्यवस्था नै हो है मूल समस्या,
राजनीतिक व्यवस्था हो त नि, हो त नि, व्यवस्था भइसक्यो। तपाईँ एकछिनलाई भन्नुहोस् न,
यो 72को संविधानै हो मूल समस्या।
हो नि, हो नि, यहाँ मान्छे संविधान होइन भनेर भन्छ। हो, खराब संविधानमा पनि राम्रो मान्छे आयो भने त्यसैबाट पनि काम हुन्छ, तर त्यसलाई संशोधन गर्दै जान्छ। अहिले भारतको संविधान, अहिले त्यो राहुल गान्धी हल्लाएर हिँड्छ नि भाषणमा, यो के अरे उसले दिएको के अम्बेडकर दिएको संविधान हाम्रो भन्छ, त्यो फटालाई थाहै छैन। 100 चान्चुन पल्ट त्यो अम्बेडकरले दिएको संविधान संशोधन भएको छ। 70 पल्ट त उसैको हजुरआमाले गरेकी थिए। उसले त्यहाँको प्रिएम्बल भनेको त्यसको चाहिँ जुन पहिलो लेखेको हुन्छ त्यो नै चेन्ज गरिदिएको छ। धर्मनिरपेक्ष भन्ने सधैँ थिएन के अरे अम्बेडकरकोमा गरेको छ। अब अहिले अम्बेडकरको भन्छ, अम्बेडकरको के अरे संविधान चाहिँ 100 चान्चुनपल्ट संशोधन भएर त्यसको रूप अर्को भइसकेको छ। अनि त्यो संविधान भनेको मतलब यहाँ मान्छेलाई फरक छ क्या, संविधान हाम्रो लागि होइन, संविधान बान्ने काम नेतालाई हो। जब संविधानले नेतालाई बान्दैन, नेतालाई कन्ट्रोल गर्न सक्दैन, त त्यसले त नेताले हामीलाई बाँधिएको हो नि त, हो कि होइन? अहिले अरू देशमा तपाईँको बहालवाला राष्ट्रपति जेल जान्छ, हामी कहाँमा त तपाईँ मुद्दा पनि हाल्न पाउनुहुन्न। ल भन्नुहोस् त, त्यस्तो संविधान बनाएको छ। त्यस कारणले संविधान राम्रो भयो भने नराम्रो मान्छेलाई पनि त्यसलाई मान्न कर लाग्छ। संविधान नराम्रो भयो भने तपाईँलाई एकदम पर्फेक्ट मान्छे चाहिन्छ जसले त्यो संविधानको राम्रो राम्रो काम गरेर तपाईँहरूको हक कायम गरिदियोस् र त्यो नराम्रो चिज फ्यालिदियोस्। आज यो संविधानमा 370 भन्ने यो मोदीले कश्मीरको निकालिदियो, हो कि होइन? त्यसले गरिदिँदाखेरि अहिले कश्मीरमा ऊ आयो, के अरे समृद्धि आयो।
द्वन्द्व छ
एउटा राम मन्दिर बन्दाखेरि तपाईँ त जानुभएको छैन, म त पहिलेको पनि राम मन्दिर हेरेको हुँ, म त्यहाँको के अरे बाबरी मस्जिद देखेको छु मैले, म त बनारस पढेको हुँ, म है घुम्न गएको थिएँ, त्यहाँ एउटा टेबल टेनिस टुर्नामेन्ट खेल्न जाँदाखेरि हेरेको पनि थिएँ।
अयोध्यामा।
त्यो एउटा मन्दिर हुँदाखेरि तपाईँको 200 करोडभन्दा बेसी सनातनीहरूको आस्था त्यहाँ गएर जोडियो। 1.5 करोड के अरे 145 करोड भारतीय मात्रै होइन, दुनियाँभरकोलाई त्यहाँ जोडिदियो। त्यसले एउटा एकता आयो, पुनर्जागरण भयो सनातनीको। यहाँ कुरा मान्छेले बुझेको छैन। तपाईँलाई 10 लाख करोडको चाहिँ जिडिपी बढ्यो, हेर्नुहोस् एउटा मन्दिरले। कुरा कहाँ छ के छ। त्यस कारणले तपाईँले जे गर्नुहुन्छ देशको लागि राम्रो गर्नु पर्यो। अब यो यहाँ के भयो भने नेतै मान्छे नै राम्रो छैन। हाम्रो बुद्धिजीवी भनौँ भनेदेखि अहिले एउटा कुरा भन्छन्, जहाँ आफ्नो कुरा मिल्यो भनेदेखि जे पनि गर्छन्। यहाँ बुद्धिजीवीले नै बिगारेको देश रहेछ भन्ने त अब त बुझ्यो नि, हो कि होइन? यहाँ भएका बुद्धिजीवीले नै बिगारेको रहेछ, हामीले नै बिगारेको। मेरो त अरू चिजमा त निर्णय सिर्णयमा मेरो हात त छैन, न मैले कसैको प्रोफेसर भएर पढाएको छु मैले, होइन कि मेरा स्टुडेन्टले बिगारे भन्ने कुरा। मैले गरेको गल्ती एउटा के हो भने कङ्ग्रेसलाई भोट दिएर कङ्ग्रेसको सरकार बनाइदिएँ मैले, त्यति मात्रै हो मेरो एउटा भोटले, हो कि। अब त्यसको पनि म पछतावा गरेर तपाईँहरूसँग बोलिराखेको छु। त्यस कारणले यो कसरी चाहिँ यो 12 बुँदे तपाईँ हटाउन सक्नुहुन्छ, त्यसको चाहिँ बाटो देखाउन सक्नु पर्यो दुर्गाले। म त भन्दैछु नि, दुईवटा उपाय छ। अब अरू बेसी टाउको नदुखाउँ, हो कि। त्यो चुनावको बेलामा एउटा ब्यालेट पेपर थपौँ, त्यसमा जस जसका के के कुरा राख्नुपर्छ त्यो जनताबाट अनुमोदित भएर आओस्। अहिलेसम्म हाम्रो कुनै पनि संविधान, चाहे राजाले बनाएको होस्, चाहे पञ्चले बनाएको होस्, चाहे बहुदलले बनाएको होस्, चाहे गणतन्त्रले बनाएको होस्, कुनै पनि संविधान जनताबाट अनुमोदित छैन। यसपालि चाहिँ हामी जनताले अराएको संविधानमा राखौँ न त, के के रहेछ सबै स्टेक होल्डर राखौँ, सर्वपक्षीय निर्णय गरौँ, एउटा पेपर ब्यालेट राखिदिउँ, त्यो दुर्गाले पास गराइदिए त भइगयो नि। सबैजना गएर चाहिँ 21 गते चाहिँ हामी सबै गएर भोट हालिदिउँ त्यसमा, अनि त्यसपछि हेरौँ के हुँदो रहेछ। त्यो भएन भने पुनर्स्थापित गर्ने भनेर ओलीले एउटा रोडम्याप 6 बुँदे दिएकै छ, त्यसमा परिमार्जन गरेर ओली शेरबहादुरले राजीनामा गर्नुपर्छ, अनि मात्रै हामी पुनर्स्थापित गर्छौँ।
प्रचण्डले राजीनामा गर्नुपर्छ, माधव नेपाल भनौँ, त्यसमा मनोनित गर्ने गरिकन एउटा नयाँ राखेर अनि त्यसमा चाहिँ अनि सर्वपक्षीय राखेर राष्ट्रिय सरकार बनाएर अनि चुनावमा जाउँ, त्यसपछि संविधान संशोधन गरौँ, त्यो जित्यो त्यो अनुमोदित गर्न पठाउँ, यस या नोमा भएछ भने हामी मानौँ, भनेन छ भने फेरि लेखौँला। एउटा बाटो त निकाल्नु पर्यो नि। तपाईँ 15 दिन बन्द गराएर खाना नदिएर यस्ता फोकटिया कुरा गर्नु हुँदैन। मैले के सोचेको थियो भने दुर्गा आइसकेपछि उनले 26 गते बोलाउँछु भनेको छ अरे, जहिले सुकै बोलाउनु त बोलाउँछ यो सरकारले, प्राइम मिनिस्टरले नै बोलाउँछ, त्यसमा कुनै दुई मत छैन। प्राइम मिनिस्टरले बोलाएर उसले के बाटो देखाउँछन् कि तपाईँ छोड्नुहोस् म कुर्सीमा बस्छु भन्नु पर्यो, म फलाना ल्याउँछु भन्नु पर्यो। त्यसमा हाम्रो जनताको चाहिँ समर्थन छ कि छैन दुर्गाले त्यो बुझ्नु पर्यो। त्यसै भनेर त हुँदैन होला। त के प्रस्ताव राख्छन् र यो देशको निकास के बोकेर आएका छन् भारतबाट या के उनको दिमागमा छ, त्यो पनि के अरे बेनिफिट अफ डाउट दिउँ उनलाई है, केही ल्याएको छैन भनौँ, उनीहरूको दिमागको उपज हो भनौँ। तर यो व्यवस्था फ्याल्नको लागि पहिलो काम त यो संविधानै निकाल्नु पर्यो, अनि नयाँ चुनाव गरौँ, तल माथिल्लो पनि सदन पनि डिजल्भ गरिदिउँ, के अरे प्रदेश पनि डिजल्भ गरिदिउँ, अनि नयाँ चुनाव गरिदिउँ, नयाँ व्यवस्था गरिदिउँ र नयाँ संविधान गरिदिउँ, सिद्धिगयो नि कुरा। अब त्यो भन्नु नछोडेर यहाँ कराएर उ कराएर बिचरा 3.5 वर्ष कराएको छ, अर्को कति वर्ष कराउने हो त्यस बेलासम्म अर्को आइसक्छ। दुर्गालाई पनि मेरो सल्लाह के छ भने एउटा सलिड बाटो निकाल। तिमी माथि अहिले मान्छेको धेरैलाई आशा छ, तर तिमी जानुपर्ने एक ठाउँ अर्को बाटो चाहिँ नदेखाइदेऊ। त्यो 3 करोडको लागि तिमीले एउटा बाटो देखाएर 12 बुँदे फ्याल्ने सजिलो सरल र छिटो बाटो देखाइदेऊ, त्यो भयो भने देशले निकास पाउँछ, अरू के छ र। सन्दीप भाइ, यो लामो इतिहास छ, राजा महेन्द्रको पालादेखिको हो। त्योभन्दा पहिले पनि के हुन्थ्यो तपाईँको भने हामी पहाडबाट आउँथ्यौँ या पहाडमा पनि हाम्रा बाउबाजेहरूले चाहिँ पुर्खाहरूले जङ्गल फाँडेर नै खेती गरेका हुन् नि त, हो कि होइन? घर बनाएका हुन्, काठ फ्रीमा लिएर आउँथे, अनि खेत बनाउँथे, त्यसरी नै तराई आएर जङ्गल फाँडेर नै बसेका हुन्थे, अनि त्यसरी बस्ती बस्छ क्या हो कि। पछि आएर सिभिलाइज दुनियाँ भइसकेपछि अमेरिका पनि त्यसरी नै बसेको हो नि। युरोपबाट मान्छेहरू त्यहाँ गएर अनि त्यहाँको जङ्गल फाँडेर त्यहाँका मान्छेलाई मारेर अनि त्यहाँका जानवर मारेर अनि बसेका हुन् नि। यो सिभिलाइजेसनकै कुरा हो। तर यसलाई सिस्टमेटिक गरेको चाहिँ कसले हो भने राजा महेन्द्रले हो 21 सालमा। त्यो के हो भनेदेखि जो जो आएर जङ्गल फाँडेका थिए तिनीहरूकै नाममा लाल पूर्जा दिने गरिकन सुकुम्बासी आयोग बनाएको त्यस बेलादेखि हो। त्यो मलाई थाहा छ है। 21 साल भनेपछि अहिले 62 वर्षको हाराहारी भयो। तर यो कहिल्यै नसिद्धिने हो। मलाई सुरु म 21 सालदेखि मलाई थाहा छ, अहिलेसम्म नसिद्धिने हो। कारण के हो भनेदेखि यसलाई सिस्टमेटिक तरिकाले गरेको छैन। यसरी सुकुम्बासी बस्दाखेरि त्यसले हाम्रो प्रकृतिमा ठुलो ड्यामेज गर्छ। हामी यहाँ सहरको मात्रै होइन, प्रकृतिलाई नै ठुलो ड्यामेज गर्छ। जस्तो अहिले बागमतीमा पोहोर साल ठुलो बाढी आयो। कारण के हो भने बागमतीको फैलिने जुन एरिया हो त्यो मासेर हामीले घर बनायौँ, दुईतिर चाहिँ सिमेन्टको गारो लगाएर त्यसलाई चाहिँ बाँधिदियौँ, अनि त्यो बेसी पानी आउँदाखेरि त्यो माथि आएर हाम्रो घरभित्र पस्यो। अहिले यो समस्या हरेक ठाउँमा छ दुनियाँमा, अनप्लान तरिकाले घर बनाउँदाखेरि यो हुन्छ है।
अब त्यो समस्या बुझेका छैनन् होला त दुर्गा प्रसाई। अहिले जेनजी फ्रन्टले चाहिँ तानाशाह प्रवृत्ति बालेन शाहको त्यो सुकुम्बासी माथि लाद्न पाइँदैन भनिरहेका छन् नि।
होइन, यो यस्तो हो, यसको एउटा साइन्टिफिक र ह्युमन मतलब मानवताको आधारले पनि यसको सल्युसन खोज्न सकिन्छ, तर यसमा राजनीति छ। अघि भोट ब्याङ्कको तरिकाले गरेको हुन्छ, मान्छेलाई ल्याएर बसाएको हुन्छ, आफ्ना कार्यकर्तालाई बसाएको हुन्छ। तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु।
यो मेलम्चीको प्रोग्राम आउँदाखेरि किशनजीले ल्याउँदाखेरि प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यसपछिको गिरिजा बाबु। त्यस बेलामा गिरिजा बाबुलाई म आफै चाहिँ गएको होइन, तर मैले खबर के पठाएको थियो भनेदेखि यो गर्नु हुँदैन, खानेपानी जस्तो चिज 5 वर्ष लगाएर त्यो प्रोग्राम चलाएर हुँदैन, हाम्रै यहाँको सिस्टम छ, त्यो सिस्टमलाई सुधारौँ। राणा टाइमदेखिकै वाटर सप्लाई सिस्टम छ नि, त्यसको त नक्सा पनि छैन, तपाईँलाई थाहा छैन भने। र त्यहाँ हाम्रो खानेपानीको चाहिँ रिपोर्ट के थियो भनेदेखि 30% चाहिँ हाम्रो पानी चुहावट हुन्छ भन्ने थियो मिनिमम, नभए 40%देखि 30%को बिचमा चाहिँ चुहावट हुन्छ भन्थ्यो। त्यस बेलामा गार्मेन्ट र यो के अरे कार्पेटको उद्योग खुब फस्टाएको थियो काठमाडौँमा है। अब तिनीहरू बाहिरबाट मान्छे आएर बस्ने, त्यसमा पानी चाहिने, मान्छेलाई पानी चाहियो गरिदिँदाखेरि 20% त्यहाँ पानी चाहिन्छ भन्ने, काठमाडौँको जति पानी चाहिने हो त्यो 20% चाहिँ गार्मेन्ट र कार्पेट उद्योग र त्योसँग सम्बन्धित लेबरको लागि चाहिने भनेर कुरा भएपछि मैले के भनेको थिएँ प्रधानमन्त्रीलाई भनेदेखि यो गार्मेन्ट जति सबैलाई र यो कार्पेटलाई चाहिँ 5%मा इन्ट्रेस्टमा दिने काठमाडौँ बाहिर लगेर स्थापित गर्नु, भ्याली बाहिर, धुलीखेल सुलीखेल अरू ठाउँ त्यहाँ गऱ्यो भनेदेखि 5%मा इन्ट्रेस्टमा, त्यतिखेर 16% इन्ट्रेस्ट थियो, त्यो सबै जान्छन् बाहिर होइन, कार्पेट पनि बाहिर जान्छ। त्यति भएपछि 20% पानी बाँच्यो। अनि नयाँ पाइपलाइन बिछाउने, त्यसले त्यो 30%बाट तपाईँको केही नभए 20% मात्रै पनि प्रिजर्भ गर्न सक्यो भने 40% पानी त आइगयो नि। त्यसपछि रेन वाटर हार्भेस्टिङ गर्ने भनेर मैले भनेको थियो। त्यस बेलामा चोभारको छेउछाउमा, गोदावरीको छेउछाउमा त्यसको लागि जग्गा पनि लिएको थियो। अब यी चाहिँ साइन्टिफिक चिजहरू। तर त्यस बेलामा गिरिजाबाबुले के भन्नुभयो अरे भने यति सबै बाहिर गयो भनेदेखि त काठमाडौँको मान्छे हामी त जित्नै सक्दैनौँ नि भोट भनेर, अब त्यस्तो कुरा आउँछ। तर अहिले चाहिँ के हो भनेर भने अहिले उनीहरूले एट्र्याक्सन गर्न खोजेको हो हामी जनताको लागि भनेर। दुर्गा पनि त्यहाँ गएको हुन्, अहिले त्यो रक्षा बम बहिनीले पनि भनेको कुरा त्यही हो। तर यो हाम्रो राष्ट्रिय समस्या होइन, योभन्दा ठुलो समस्या छ। हाम्रो राष्ट्रिय समस्या भनेको हामी कहाँमा आर्थिक स्थिरता भएन, राजनीतिक स्थिरता भएन। यो दुईटामा स्थिरता नहुँदाखेरि यहाँ शान्ति भएन। यो चिजमा कसैको ध्यान गएको छैन। के चुनाव लड्ने छ र हामीलाई भोलि दुर्गा चाहिँ यो परिवर्तन गर्छु भन्छन् है,
मङ्सिर 7 गते वारपार हुन्छ भन्छन् नि।
होइन? यो चुनावको कुरा आइराखेको छ नि त होइन? त्यो कि त चुनाव लड्नु पर्यो र यस्ता कुरा गर्नु पर्यो, कि त यो व्यवस्था फाल्नु पर्यो। आज पनि त्यहाँ गएर 20 लाखको ऋण मिना गराउँछु भन्छन्, मैले पनि अलिकता सुने होइन, कहाँबाट पैसा आउँछ त्यो म निकाल्छु भनेर भन्छन्। यो चुनावी वादा हो, उनी चुनाव लड्न त्यहाँ पक्कै गएका होइनन् होला।
7 गतेको आन्दोलनमा सहभागी हुनको लागि आह्वान पनि गरे हुन्।
हो, आह्वान पनि गरे। तर त्यहाँ एउटा बडा हाँस उठ्दो कुरा के भयो भने ए कति दिन बाँकी छ, 7 गते आउँदा 20 दिन बाँकी छ भनेर भनेको पनि सुने मैले। अनि मैले गएर क्यालेन्डर हेरेँ, जम्मा 13 दिन बाँकी रहेछ। भनेपछि उनी 7 गतेको लागि पनि फुल्ली प्रिपेयर्ड रहन्छन्। जसले यो लिड गर्ने हो त्यसलाई त घन्टा घन्टामा के के चिज हुन्छ भन्ने चिजको त फुल प्रुफ प्लानिङ हुनु। अब त आइसक्यो नि त, 13 दिनपछि त 7 गते त आइगयो, आयो कि आएन? त्यसको लागि तयारी खै? तपाईँ देशभरिलाई बन्द गराउन खोज्नुहुन्छ, देशभरिका मान्छेलाई 15 दिनको रासन राख भन्नुहुन्छ। तपाईँलाई 7 गते आउन कति दिन बाँकी छ भन्ने त्यो चिज तपाईँलाई थाहा छैन भनेपछि मलाई चाहिँ शङ्का लाग्यो, यिनी प्रिपेयर छैनन् कि यिनको लागि कसैले गरिदिएको छ। अनि त्यो तपाईँलाई ड्राइभर चाहिँ राख्छ नि त, गाडी अर्कोको हुन्छ, भाडा अर्कोले उठाउँछ, प्यासेन्जर अर्को हुन्छ, गाडी हाँक्ने ड्राइभर चाहिँ त्यस्तो चाहिँ हो कि त्यो हो भनेदेखि हामीले अझ पर्खिनुपर्ने हो। तर हामीलाई चाहिएको छ परिवर्तन, होइन? अस्ति 24 गतेको पनि समर्थन हामीले त्यो परिवर्तनकै लागि गरेको हो,
होइन, दुर्गा मात्रै होइन, सुदन पनि आन्दोलन गर्ने कि भन्ने मुडमा पो देखिन्छ नि त। हेर्नुहोस् त, उनले लेखिरहेका छन् नि।
होइन? आन्दोलनको लागि अवस्था चाहिँ, परिस्थिति चाहिँ राइप छ, तयार छ, उपयुक्त छ।
उपयुक्त छ।
किनभने 24 गतेले ठुलो धोका दिएको छ, त्यसबाट निराश भएका मान्छेहरू, आक्रोशित, निराश मात्रै नभनौँ, आक्रोशित भएका आम जनता छन्। यो फेरि 12 बुँदे फेरि आयो, फेरि पुरानै आए, अहिले त ओली कराउँदैछन्, शेरबहादुर कराउँदैछन्, प्रचण्ड कराउँदैछन्, अब फेरि त्यो आवाज सुन्नु नपरोस् भनेर 24 गतेको आन्दोलन भएको हो नि। फेरि त्यही आवाज सुन्दाखेरि त मान्छेलाई त झर्को लागिसक्यो, अब फेरि इरिटेसन मात्रै होइन कि आक्रोश भइसकेको छ। अब त्यो कता जाउँ? त्यो चिज दुर्गा भारतबाट आइसकेपछिको पहिलो उनको कार्यक्रम हो।
हो।
त्यो एयरपोर्टमा बोलेको त मैले त्यसको व्याख्या गरिदिएकै छ, तर यो पहिलो कार्यक्रम चाहिँ उनको निराशजनक छ हामी जस्ता मान्छेको लागि।
उनी साथ खोज्न गयो नि त सुकुम्बासी बस्तीमा, त्यसो देखियो भनेर भने धेरैले।
अब कि त यस्तो हुनुपर्छ कि उसले अब सबैलाई चाहिँ उत्तेजित पारेर तयार पारेर चाहिँ 7 गतेको लागि बेग्लै छ, कुनै प्रोग्राम छ भने त्यो बेग्लै कुरा हो। उनी हिंसा पनि गर्दिनँ भन्छन्, हिंसा नगरिकन घेराउ गर्ने हो भनेदेखि जनताको सङ्ख्या ठुलो हुनु पर्यो। 62 सालमा तपाईँ त यहीँ भक्तपुरकै हो नि त, होइन?
हो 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 हो
भक्तपुरदेखि तपाईँको टुँडीखेलसम्म लाइन थियो मान्छेको, सडक टनाटन थियो।
हो हो। अझ स्थानीयहरू त डराएर त्यो जुलुसमा गएका थिएनन्, को को कहाँ कहाँबाट आए पत्तो छैन, त्यति मास थियो।
हो हो कि होइन? त्यही त हो।
हो,
कि त त्यस्तो ल्याउन सक्नु पर्यो कि दुर्गा त्यसमा विश्वस्त छन् कि त्यो आउँछ भनेर। त्यो कहाँबाट आउँछ अहिले तपाईँले सोध्नुभयो भने जवाब दिउँला, कहाँ कहाँबाट आउन सक्छ।
कहाँ कहाँबाट आउन सक्छन्? दुर्गा प्रसाई किन एक किसिमले दाबी गरिरहेका छन्, उनी बलियो जस्तो देखिन्छन् अभिव्यक्ति हेर्दाखेरि, पछिल्लो उनको गतिविधि हेर्दाखेरि चाहिँ मैले उलटपुलट गर्ने नै हो, परिवर्तनै गर्छु भन्ने किसिमको एउटा उनको देखिन्छ नि।
त्यो आउनको लागि सबैले दोकान बन्द गर्नु पर्यो, पहिलो कुरा यो। सबैले गाडी बन्द गर्नु पर्यो, दोस्रो कुरा त्यो। सबै अफिस जान स्कुल जान बन्द गर्नु पर्यो, तेस्रो कुरा त्यो। चौथो कुरा त्यसको लागि अहिलेदेखि हामीहरूले के के हुँदैछ त्यसको आभास हुनु पर्यो हामीलाई कि हामी पनि अब 15 दिनको सामान किन्नुपर्ने हो, साँच्चै हामी पनि कमर कसौँ भन्ने कुरा विश्वास दिलाउन सक्नु पर्यो। उनले जे जे बोल्छन् दुर्गाले, अहिले त्यसको नेतृत्व दुर्गाले नै लिएको छ, अहिले अर्को मान्छे त छैन, हो कि होइन?
छैन।
त दुर्गाले आफ्नो बोलीमाथि कन्ट्रोल राख्नु पर्यो र उसले जे बोल्छन् त्यसमा हामीहरूलाई विश्वास हुनु पर्यो, जसले मान्छेलाई चित्त बुझाउन सक्छ। जस्तो तपाईँहरू दुर्गाले यस्तो बोल्यो के हुन्छ भनेर हामीलाई सोध्न आउनुहुन्छ, म जस्ता हजारौँ मान्छेसँग तपाईँहरूले लिनुहुन्छ, तपाईँहरू जस्ता सैकडौँ भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले लिएको इन्टरभ्यूले त्यो 24 गते फेरि ल्याउन सक्छ। तर यसपालिको 24 गते ल्याउनको लागि पनि त्यो फुल प्रुफ हुनुपर्छ, त्यो चाहिँ फेल खानु हुँदैन। त्यसको लागि हामीहरूले बोलिदिनु पर्यो भनेदेखि हामी कन्भिन्स हुनुपर्छ, मेरो स्वार्थको लागि होइन। मैले भनेपछि मैले जसरी व्याख्या गरिदिन्छु, मेरा 1,50,000 कतिजना दर्शकहरू हुनुहुन्छ, ती मध्येबाट कमसेकम पनि 10% नभए पनि 5%लाई चित्त बुझेर त्यहाँ पर्सनली व्यक्तिगत रूपले भौतिक रूपले उपस्थित हुन प्रेरणा पुग्ने किसिमको मैले बोल्न सक्नुपर्छ। त्यो बोल्नको लागि म नै कन्भिन्स हुनुपर्छ। म नै फेरि मलाई दुर्गाले ल्याएर पैसा दिने होइन, म त यो व्यवस्था जानुपर्छ भन्ने मान्छे हुँ। म कन्भिन्स हुनु म भएँ भनेदेखि मैले तपाईँलाई कन्भिन्स गर्न सजिलो हुन्छ। त्यो चिजको अभाव देखियो।
यो व्यवस्था त जानको लागि त अथवा यो व्यवस्था नै फालेर अर्को कुनै व्यवस्था ल्याउने त अहिले तत्कालै कोही तयार छन् जस्तो देखिँदैन सर, होइन?
अब रह्यो, सबै तयार छन्, सबै तयार छन्
सबै तयार छन्। काङ्ग्रेस एमाले माओवादी तयार छैनन्।
होइन।
माओवादी त नभनौँ, अब माओवादी र माधव नेपालको त
माओवादी त सधैँ हरायो माओवादी चाहिँ, हो कि होइन?
हरा
अब कङ्ग्रेस पनि हराउने बेला हुँदैछ।
कङ्ग्रेस हराउँदैछ सर।
अनि अब अहिलेसम्म सबैभन्दा के अरे पर्प्लेक्स, अङ्ग्रेजीमा पर्प्लेक्स भन्छन्, नेपालीमा दुविधामा भएको कोही छ भने नेपाली कङ्ग्रेस छ।
महाधिवेशन गर्ने कि नगर्ने?
महाधिवेशन गर्ने कि नगर्ने होइन कि जनतामा कसरी विश्वास ल्याउने। अब त्यतापट्टिको महाधिवेशनको त मारो गोली, त्यसको त तपाईँ कुरै नगर्नुहोस् है। भए पनि अब मान्छेलाई इन्ट्रेस्ट छैन, नभए पनि इन्ट्रेस्ट छैन। तर कङ्ग्रेसमाथि भएको जुन विश्वास थियो डेमोक्रेटहरूको, त्यो विश्वास कसरी कायम गर्नु, त्यो नै अहिले सबैभन्दा ठुलो कुरो भएको छ। त्यो को सभापति हुने, को के हुने, that is immaterial. त्यो मान्छेले माया मारिसके, त्यहाँ जो आए पनि यस्तै आउने हो, किनभने तिनीहरूले नै चुन्ने भएपछि जसले निर्णय गर्न सक्दैन, यत्रो दिनसम्म निर्णय गर्न सक्दैन, त्यसले नेतृत्व कसरी गर्न सक्छ? प्रश्न त यो हो नि। नेतृत्व भनेको चिज त तपाईँले टाढाको हेरेर, परको हेरेर, भोलिको हेरेर आज तपाईँले चाहिँ बोल्न सक्नुपर्छ, त्यो हो नेतृत्व। त्यो चिज यिनीहरूले गर्न सकेका छैन, त्यस कारणले कङ्ग्रेसको यो कुरा हो। त्यो कुरा के छ भनेदेखि
एमाले सर, अब ओलीजी त म कहाँ ओली केपी ओली भएको छ भनेर उहाँले प्रश्न गरिसक्नुभयो।
होइन, अब त अहिले जसरी दुर्गाले त्यहाँ बब्लु गुप्ताको कुरा गर्दै थिए, बालेन शाहको कुरा गर्दै थिए, होइन?
ओहो, 2 करोड लिएको भन्थे उनले, आरोप लगाइदिए।
अनि त्यो त्यस्ता यी फोकटिया कुरा भएर मैले त्यसैले म चाहिँ निराश छु भनेको कुरा। उनको शत्रुको यो व्यवस्था फ्याल्न कहाँ चाहिँ प्रहार गर्दाखेरि त्यो यो व्यवस्था फ्यालिन्छ
उनले बालेनमाथि प्रहार गरिरहेका छन् नि निरन्तर, त्यो के को सङ्केत हो सर? त्यसले कस्तो अर्थ राख्छ?
होइन? उनको दिमागमा के छ भनेदेखि बालेनलाई प्रयोग गरेको छ विदेशी शक्तिले, जुन शक्तिले अहिले गरिरहेछ त्यो होइन। अहिले बालेनलाई छोडेर अब शेरबहादुरको ग्रुपमा भनौँ न, कङ्ग्रेसको ग्रुपमा आर्जुलाई समातेको छ, आर्जुको माध्यमबाट शेरबहादुरलाई समातेको छ, शेरबहादुरको माध्यमले कङ्ग्रेसलाई क्याप्चर गरेको छ है।
त्यसो होइन।
ओलीलाई समातेपछि एउटा ठुलो एमालेको त्यहाँ आएको छ होइन, एउटा चङ्क छ, अहिले मेजोरिटी नै छ भनौँ न, त्यो छ। यतापट्टि प्रचण्ड आफ्नो नै धरती खोजेर हिँडिराखेको, धरातल खोजिराखेको छ। अब रवि लामिछानेको हेऱ्यो भनेदेखि आज उनीहरूले के निर्णय गरे अरे भने चुनावको 6 महिनापछि चाहिँ महाधिवेशन गर्ने भनेपछि रविकै मुखडा लिएर जाने भए
दुई कार्यकाल त रविलाई नै हो भनेर डिपी अर्यालले भनिसक्नु भएको छ।
होइन। त्यो डिपी अधिकारीले भन्दाखेरि, अर्यालले भनिदिँदाखेरि 3 करोड नेपाली चाहिँ पत्याउँछ कि पत्याउँदैन?
अर्याल
रवि एउटा चिज के भएको छ भने यो 24 गतेको आन्दोलनले एउटा चिज चाहिँ घाम जत्तिकै स्पष्ट, अहिले त घाम लागिरहेछ नि बाहिर होइन, यत्तिकै स्पष्ट के छ भनेदेखि नेतृत्व कुनै पार्टीको पनि ठिक छैन, इभन उसको के अरे स्वतन्त्र पार्टीको अघि, किनभने यो टेस्टेड हो नि त।
हो, राष्ट्रिय स्वतन्त्र पार्टीको
यसले पहिले 20वटा सिट ल्यायो हो कि होइन, त्यसपछि गएर बाई इलेक्सनमा स्वर्णिमलाई दियो हो कि होइन, स्वर्णिमलाई जिताउने अर्कै फ्याक्टर छ, हेर्नुहोस् विरोधी कङ्ग्रेसी फ्याक्टर छ, किनभने ऊ आफै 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 कङ्ग्रेसी हो होइन, 12मा जित्न सकेन, सक्यो त
21 सिट पुग्यो। तनहुँमा रमेश खरेलले लज्जास्पद हार बिहोर्नु पर्यो।
के अरे त्यहाँबाट उहाँ जित्न सक्यो त के अरे इलाममा, त्यो त अर्कोले जिताइदिँदो रहेछ, या त विरोधीले जिताउँदो रहेछ, या चाहिँ यो व्यवस्थाको घृणा गर्नेले चाहिँ जिताउँदो रहेछ। त्यो रविको चाम र रविको खुबीले गरेको होइन भन्ने कुरा यी भाइ बहिनी किन बुझ्दैनन्, मैले बुझेको छैन। नभएदेखि त्यो महाधिवेशन गरेर चाहिँ गरौँ भनेर अगर त्यहाँ त्यस्तो किसिमको शङ्का नभएको भए तोसिबाले त्यो कुरा उठाउने थिएन।
हो कि होइन?
पुनर्गठनको कुरा।
पुनर्गठनको। रवि गएर स्वतन्त्र पार्टीमा मान्छे आउँदैन, कोही आयो भने बाबुराम आउलान्, अरू को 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 नाम लिएर यी सडे गलेका नाम आएर के हुन्छ? त्यो झन् गनाउँछ, झन् गनाउँछ। तपाईँले यति फोहोर राखेर जति गनाउँछ, अर्को एक ट्रक ल्याएर त्यहाँ थुपारिदिनु हो भने झन् गनाउँछ नि, हो कि होइन? यति पनि पढे लेखेका भाइ बहिनी बुझ्दैन, त्यो मलाई थाहा छैन। तर के छ भन्नुहुन्छ भने मान्छेले यो व्यवस्थाले देशलाई झन् डुबाउँदैछ भन्ने कुरामा पुगेको छ यो 2 महिनाको यो नयाँ सरकारको कारणले, हो कि होइन? अब भन्दाखेरि 2 महिनामा के गर्ने भनेर भन्छन् मान्छे। तपाईँको आयु नै 6 महिना छ, तपाईँको लाइफ स्प्यानै अगर 6 महिना हो भने त्यो 6 महिनाभित्र तपाईँ जन्मिनु पर्यो, वयस्य हुनु पर्यो, मेटिङ गरेर आफ्ना सन्तान जन्माउनु पर्यो, नेक्स्ट जेनेरेसन त तयार गर्नु पर्यो नि, अनि मर्नु पर्यो त्यो 6 महिनाभित्र। त्यस्ता किरा फटेङ्ग्रा हुन्छन् दुनियाँमा, हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ,
त्यस जसको कि 6 महिना वर्ष दिनको टाइम हुन्छ, हो कि होइन?
साइकल।
कति त मिटिङ गर्छ त्यही बेलादेखि मर्छन्, त्यस्ता पनि छन् नि त, हो कि होइन? हामीले नै देखेका छौँ, बायोलोजीमा छ नि त्यस्तो। त्यस्तै अब यो 6 महिनाको जसको लाइफ स्प्यान हुन्छ ऊ त अहिले त प्रोडक्सनमा गइसक्नु पर्ने थियो नि, मतलब रिजल्ट दिन थाल्नु पर्थ्यो।
त्यही त गृहमन्त्रीले भन्नुभयो क्या, हामी काम गर्दैछौँ, सुशासनको लागि काम गर्दैछ यो सरकार, चुनाव जसरी नै गराउँछ त्यो वातावरण तयार गर्दैछ। र यो जुन सुदन गुरुङले नै प्रश्न उठाए नि सुशासनको सवालमा, भ्रष्टाचारलाई समात्ने सवालमा चाहिँ यो सरकार चुक्यो कि कतै यो हार खायो कि जेनजी आन्दोलनले, त्यो प्रश्नको जवाफ दिएका छन्। हामी काम गर्दैछौँ, कतिपय कुरा बोल्न मिल्दैन भनेर उनले भनेका छन्।
त्यो मान्छु, बोल्न मिल्दैन त्यो मान्छु, तर त्यसको आभास त हुनुपर्छ।
अहिले पछिल्लो समय तपाईँको नेपाल ट्रस्टको जग्गा प्रकरणमा पनि छानबिन अगाडि बढ्यो नि सिआइबी मार्फत।
अहिले चाहिँ त्यसको त रिजल्ट बाहिर आउनुपर्ने थियो। अब त्यसमा के अरे तपाईँले केस तयार पार्दा नपार्दा अदालतमा जाँदा नजाँदाखेरि त यिनीहरूको समय त सिद्धिन्छ। अनि कसरी चाहिँ निर्णय भयो? मैले भनेको अहिले यो सरकारले 1/3 हो नि त, जवानी हो यसको, यो सरकारको जवानी हो। अहिले त भट्टाभट उसले चाहिँ हामीलाई चाहिँ रिजल्ट दिनु पर्थ्यो। एकछिनलाई भनौँ यो 2 महिनाभित्र फलानुले यो गरेछ, यो गरेछ, यो गरेछ भन्ने कुरा त्यसलाई कमसेकम जेलमा हालेर या कारवाही सुरु गरेको हुनुपर्थ्यो। त्यो त भएन। अब यसको मर्ने बेला भइसक्यो, जवानी भइसक्यो, अब यसले पार्टनर पाएन भने यसको नेक्स्ट जेनेरेसन नहुने भयो भनेपछि यो आन्दोलनको कन्टिन्युटी नहुने भयो भन्ने कुरा देखिसक्यो। त्यस कारणले मान्छे हताश छन् है, आक्रोशित छन्, निराश छन्, सबै चिज मिलेको छ। त्यस कारणले अब यहाँ परिवर्तन चाहिँ त्यसको विकल्प छैन अघि। अब कस्तो किसिमले आउँछ त्यो हामीलाई हेर्न बाँकी छ। हेर्नुहोस् हामीसँग
यसमा भूराजनीतिक यो खेलले पनि प्रभाव पार्ने होला नि, होइन सर?
हेर्नुहोस् न, जसले जतिसुकै फुर्ती गरे पनि भू राजनीति र प्रकृति भनेको त्यो वर्ल्ड वाइड हो, त्यो हो कि होइन? तपाईँको सुनामी, जापानमा सुनामी आउँदाखेरि त्यसको असर ढिलो छिटो नेपालमा पनि पर्छ, अरू चिज केही नपर्ला एकछिनलाई भनौँ। हामीलाई त्यो ठाउँबाट आउने जुन सामान छ त्यसको डेलिभरीमा पनि ढिलो हुन्छ, त्यो पनि इफेक्ट हो नि त। हामीलाई डाइरेक्टै इफेक्ट नपरे पनि त्यसले पनि इफेक्ट हुन्छ।